भदौ 24 को विध्वंसमा संलग्न अधिकांश पकट्टके अभियुक्त ठगीदेखि ज्यान मार्ने कसुरमा पुराना मुद्दा। जेन-जी आन्दोलनका क्रममा सिंहदरबार अगाडि हतियार, एसएलआर र बन्दुक प्रदर्शन गरेको आरोपमा ललितपुर सुनकोठीबाट 36 वर्षीय सम्राट भन्ने राजु परियार पक्राउ परेका छन्। प्रहरी कार्यालय आगजनी गरेर एसएलआर लुटी सिंहदरबार अघि प्रदर्शन गरेको भिडियो सार्वजनिक भएपछि उनी पक्राउ परेका हुन्। प्रहरीले अपराध अभिलेख प्रणाली सीआरएसमा हेर्दा परियार विरुद्ध यसअघि 8वटा मुद्दा भेटिएको छ। प्रहरीले अपराध अभिलेख प्रणाली सीआरएसमा हेर्दा परियार विरुद्ध यसअघि नै 8वटा मुद्दा चलेको तथ्य भेटिएको छ। ज्यान मार्ने, उद्योग ठगी, बैंकिङ कसुर, उभद्र व्यवहार शीर्षकमा उनी विरुद्ध 8वटा मुद्दा विभिन्न प्रहरी युनिटमा चलेको देखिन्छ। जेन-जी आन्दोलनकै क्रममा नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको घरबाट 64 लाख बराबरको धानमाल चोरी भएको थियो। चोरी आरोपमा फर्निचरमा मजदुरी र मिस्त्री काम गर्ने युवाहरू समातिएको थियो। उदयपुरको कटहरी नगरपालिकाका 7 रिस्कुट घर भई ललितपुर धापाखेल बस्दै आएका 29 वर्षीय सुजन सेवा र महोत्तरीको बर्दिवास नगरपालिका 6 घर भई धापाखेल नै बस्ने 30 वर्षीय सञ्जय परियार विरुद्ध आपराधिक उपद्रव र ढाँचा चोरीको कसुरमा मुद्दा चलेको थियो। ललितपुर जिल्ला अदालतले उनकी 30,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर धरौटी नबुझाएपछि उनीहरूलाई कारागार चलान भए। धरौटी बुझाउन नसकेर जेल चलान भएका मध्ये परियार विरुद्ध यसअघि नै मुद्दा चलिरहेको प्रहरी कार्यालय बर्दिवास उभद्र व्यवहार कसुरका मुद्दामा चलेको थियो। जेन-जी आन्दोलनपछि अनुगमन र ज्ञापनपत्रको नाममा सरकारी कर्मचारीहरूलाई धम्क्याउँदै हिँड्ने अर्जुन शाहीलाई प्रहरीले पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा उनी वैदेशिक ठगी र चेक बाउन्सका मुद्दाका अभियोग पनि रहेको थियो। प्रहरीका 4वटा युनिटमा चेक बाउन्स उजुरी परेका शाही वैदेशिक रोजगार ठगीमा समेत पक्राउ परेको छुटेको अभिलेख समेत प्रहरीले फेला परेको छ। काठमाडौँको उपत्यका अपराध अनुसन्धान कार्यालयको ललितपुर शाखाले शाहीलाई वैदेशिक रोजगार सम्बन्धी कसुरमा 2082 वैशाख 28मा पक्राउ गरेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास जलाउने कार्यमा संलग्न सोनम देब्रे पक्राउ परेका छन्। उनी गुण्डा नाइके चक्रे मिलन मिस्का गुण्डा हुन्। बुढानीलकण्ठ भंगाल स्थित भण्डारीको घर जलाउन थेबे पुगेका थिए। दुवै थेबे सिमरीका हेलिकप्टरमा मालिक क्याप्टेन रामेश्वर थापाको घर समेत जलाउन गएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। कोसला र बानेश्वर स्थित ग्लोबल कलेज लुटपाट र आगजनी गर्ने कार्यमा संलग्न भएको आरोपमा प्रहरीले कञ्चनपुरका भुवन शाहीलाई पक्राउ गरेको छ। सोही अनुसार 2024मा सेनामा जागिर खाएका थिए। जागिरको सिलसिलामा उनले पेश गरेको सवारी चालक अनुमति पत्र लाइसेन्स नक्कली पाइएपछि बर्खास्तीमा परेको प्रहरी अनुसन्धानबाट खुलेको छ। जेन-जी आन्दोलनपछि हालसम्म काठमाडौँ उपत्यकामा मात्र प्रहरीले 150 जनालाई पक्राउ गरिसकेको छ। त्यसमध्ये काठमाडौँ प्रहरीले 72 जना, ललितपुरले 25 जना र भक्तपुरले 10 जनालाई हाजिरी जवानीमा छाडेको छन्। बाँकीहरूलाई मुद्दा चलाएको छ। काठमाडौँ प्रहरीले विभिन्न ठाउँबाट हातहतियार खरखजना मुद्दामा 23 जनालाई पक्राउ गरेको थियो। मुगुका हिक्मत बुढा, जुम्लाको उपेन्द्र बुढा, भगवान बुढा र शर्मिला बुढा, उदयपुरका हिराबहादुर मगर, दोलखाका नवीन केसी, रिपट केसी, कैलालीका जिम्मे सापकोटा, आवाज चन्द, समीर खड्का, हिमाल आचार्य, रोहित राउत छन्। त्यस्तै रामेछापका निरोज कार्की, काभ्रेका इसाक बालयसकोटी, काठमाडौँका अनमोल परियार, प्रेम थापा मगर र सिन्धुपाल्चोकको विजय तामाङ पक्राउ परेका थिए। उनीहरू सबैलाई प्रहरीले माथिको आदेश भन्दै हाजिरी जरिवानामा छाडेको थियो। हाल प्रहरीले सिन्धुपाल्चोकका उत्तम भुजेल र राजन भुजेल, धादिङका मदन तामाङ, सिन्धुलीका कुमार पाख्रिन, खोटाङका शिवकुमार विक र रामेछापका लक्षण श्रेष्ठलाई पक्राउ गरेको थियो।
प्रहरी मार्ने 10 जना पक्राउ। जेन-जी आन्दोलनमा पक्राउ परेका प्रदर्शनकारीले 3 जना प्रहरीलाई कुटपिट गरी हत्या गरेको थियो। प्रहरी सहायक निरीक्षक मिलन राई, प्रहरी जवान उत्तम थापा र अमृत गुरुङलाई कुटपिट गरी हत्या गरेको थियो। यो घटनामा संलग्न भएको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये युवराज क्याछापकी, होम प्रसाद पौडेल, सोनम तामाङ र टीकाराम विका पूर्वपक्षका लागि कारागार चलान भएका छन्। बाँकी अनुपम भण्डारी, सुमित तितुङ, दीपक मगर, सोम गुरुङ, राजीव गुरुङ र युनिक श्रेष्ठमाथि अनुसन्धान भइरहेको छ। गुरुङमाथिको आदेशबाट 49 जना छुटे। सिंहदरबार अदालतसँगै प्रहरीका कार्यालय धुलाइको आरोपमा प्रहरीले पक्राउ परेका 49 जना गृहमन्त्री ओमप्रकाश अर्यालको आदेशमा हाजिरी जवानीमा छुटेका छन्। हातहतियार, खरखजाना चोरी र आपराधिक उपद्रवमा आरोपीहरू छुटेका हुन्। रूपन्देहीका राम अर्याल, सर्लाहीका समीर तामाङ, रामेछापका सुनिल घिसिङ, रौतहटका ललन गिरी, वीरबहादुर घिसिङ, काभ्रेका सोमप्रसाद खनाल, दोलखाका लक्ष्मण थामी, काठमाडौँका आशिष गुरुङ, कुसुम लामा, उत्कृष्ट श्रेष्ठ, नरेन्द्र महर्जन, सुदीप तामाङ, नवलपरासीका विष्णु कुमाल, सिन्धुपाल्चोकका प्रभास तामाङ, जिरी तामाङ, भक्तपुर उमर पुतुरका रामेछापका उषा मगर, झापाकी ज्योति थापा मगर, दोलखाका राजेन्द्र महतो, मोरङका सुजन शाह, ओखलढुङ्गाका सुशील ढुङ्गाना र बझाङका टेकेन्द्र बहादुर बोहरा गत असोज 8 गते हाजिरी जरिवानामा छुटेका हुन्। त्यस्तै एउटै मितिमा हाजिरी जरिवानामा छुटेका रौतहटका अनुज कुमार गुप्ता, लुम्की लबु जैसवाल, सौरभ यादव, धनुषाका जयकुमार शाह, सप्तरीका देवराज राई, सिन्धुलीका कुमार रोका, देवराज लामा, काभ्रेका गणेश गिरी, नुवाकोटका सुरेश रोका, खोटाङका नरेन्द्र राई, मोरङका कमल शङ्कर र सुनसरीका जीवन राई रहेका छन्। प्रहरी स्रोतका अनुसार असोज 10 गते नै सिन्धुपाल्चोकका ईश्वर सुनवार, धनबहादुर तामाङ, हरि थापा, काभ्रेका सुबिन तामाङ, काठमाडौँका सजित खड्का, सज्जन तामाङ, सुरेश वाइबा, सुस्मिता फुयाल, खोटाङका मनोज राई, पाल्पाको विवेश बस्नेत, सिराका राजु कुमार महतो र डडेलधुराका मनोज आइरे हाजिरी जवानीमा छुटेका थिए। हाल पक्राउ परेका सिन्धुलीका रिफल रैमिकी मगर, राहुल भोकटी, बझाङका हिम्मत बोहरा र बैतडीका विशाल सिंह कार्की, बैतडीका दीपक बोहरा, उदयपुरका सरोज पौडेल, काभ्रेका राजकुमार तामाङ, सोलुखुम्बुका निशान खड्का, ओखलढुङ्गाका पवन बानिया, ललितपुरका राजु परियार, दोलखाका गौतम घिसिङ, काठमाडौँका सानु कान्छा वाइबा, मकवानपुरका प्रकाश दलाल, दोलखाका तीर्थमान तामाङ र कञ्चनपुरका भुवन शाहीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। भदौ 24 गते आन्दोलनकारीहरूले धमाधम प्रहरी कार्यालय आगजनी गर्न थालेपछि काठमाडौँको प्रहरी इलाका अधिकांश थुनालाई छाडिएको थियो। वृत्त लाइनचौरले ज्यान मार्ने उद्योगमा कर्लेश शेर्पा, शङ्कर भोकटी अभद्र व्यवहार मुद्दामा विशेष श्रेष्ठलाई पक्राउ गरेको छ। त्यस्तै प्रहरी वृत्त थानकोटले चोरी मुद्दामा निराज साक्या, लागु औषध मुद्दाका अमन यादव, पार्वती मगर र बानेश्वर कुवेत वृत्तले चोरी मुद्दामा सरोज भुजेललाई पक्राउ गरेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव छ भने तलको कमेन्ट बक्समा राख्नु भने हामी यस्तै यस्तै ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनु। हस्त नमस्ते, जय नेपाल।